आएर नगरपालिकाको फोकस गरेर दिनु पऱ्यो।
पहिला हाम्रो
हेलो,
दुईटा तिनटा पुग्न।
विषयमा यो एकचोटि बिहा मात्रै गर्ने मर्या
चाहिन्छ अहिले एकछिन लाग्ने रहेछ। सुरु सुरु गरेर
तिनी लगभग 20वटा पुग्छन्।
यहाँ
नमस्कार हजुर।
उ गर्नुपर्छ। गत वर्ष लागेकोलाई के गर्ने तपाईँले बाख्रा नाम टिप्नु पर्छ
पहिला कसलाई बोलाउनु?
त्यो लाउनु पऱ्यो ट्याक्स होइन, आइडिया चाहिँ त्यहाँ लाउनु पऱ्यो क्या।
उहाँको समाज
सबलाई
भएकोलाई त्यही अनुसार बुझिनु भएकोलाई नभएकोलाई लाउने हो।
बोलाउनु
त्यो बराबर टिकाएको पहिला।
होइन, त्यसमा पहिला सानो सानो कार्यक्रम
तपाईँले सुरु गर्नु न यसरी बाख्रा बिमा कार्यक्रम वडा अध्यक्ष आउनुभएको उहाँ।
सबैलाई नमस्कार। यस रेसुङ्गा नगरपालिका पशु विकास शाखाबाट सञ्चालन भएको बाख्रा बिमा कार्यक्रमको सुरुवात रेसुङ्गा नगरपालिका वार्ड नम्बर 7 स्थित बाबुराम पाण्डेको बाख्रा फार्मबाट चाहिँ कार्यक्रम सञ्चालन गर्दैछौँ।
सबैलाई डिस्टर्ब नहुन्छ। कुरा पानी
अहिले हामीले यो कार्यक्रम सञ्चालन गर्नुभन्दा पहिला सभापतिको आसन ग्रहण सम्बोधन गर्नुपर्ने हुँदा यस रेसुङ्गा नगरपालिका वार्ड नम्बर 7 का वार्ड अध्यक्ष श्री मोहन पाण्डेज्यू, त्यसै गरी प्रमुख अतिथिको आसन ग्रहण जस्तै उभिदिनु हुन रेसुङ्गा नगरपालिका का प्रमुख प्रशासकीय अधिकृत भक्तिराम रासिनी सरज्यू, हाम्रो वार्ड नम्बर 7 का वार्ड सचिव कृष्ण पन्थीज्यू,
समाजसेवी
समाजसेवी माधव पन्थी सर, हाम्रो चाहिँ बिमा कार्यक्रमको पशु बिमा कार्यक्रमको सञ्चालक महेन्द्र पोखरेल, त्यसै गरी बाख्रा फार्मको चाहिँ सञ्चालक बाबुराम पाण्डेज्यू, त्यसपछि हाम्रो गुरु भरत।
बिमा कम्पनी बाख्रा फर्मबाट यता आउनु तपाईँ।
यस कार्यक्रमको बारेमा छोटो जानकारी राखिदिनु हुन प्रभु बिमा कम्पनीका प्रोपराइटर
गर्दा फाइदा के छ, घाटा के छ, यो कसरी यो नगरपालिकाले?
बिमा सम्बन्धी कार्यक्रमको बारेमा दुई चार शब्द भनिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु।
Pokhara Prabhu insurance Lumbini in charge. आज यस कार्यक्रममा उपस्थित हुनुभएका सबैलाई नमस्कार भन्न चाहन्छु।
हजुर,
बाख्राहरू किसानहरूले बिमा गरेर भरपुर फाइदा लिनुहुन अनुरोध गर्दछु। बाख्राहरू किसानहरूले बिमा गर्दा प्रति बाख्रा 8000 मूल्य बराबरको बाख्राको 100 रुपियाँ 400 लाग्छ। 400मा 75% नेपाल सरकारले तिर्दिन्छ, 25% मात्रै किसानले तिर्नुपर्नेमा रेसुङ्गा नगरपालिकाद्वारा त्यो 25% पनि 100 रुपियाँ एउटा बाख्रा बराबर 100 रुपियाँ लाग्ने चाहिँ नगरपालिकाले बजेट छुट्याएर नगरपालिकाले तिर्दिएको छ।
नगरपालिका रेसुङ्गा नगरपालिका।
त्यसैमा नगरपालिकाले प्रत्येक बिमा गरेका पशुहरूलाई निःशुल्क जुम्रा किर्नाको र जुकाको औषधिहरू पनि सेवा उपलब्ध गराएको छ। त्यसमा पशुहरू हामीले त बाख्राहरू भैँसी सबै गर्छ। अहिले चाहिँ यो खास बाख्रा बिमा कार्यक्रम भएको भएर अहिले बाख्रा मात्रै गर्ने योजना छ। बाख्राहरू बिमा गर्दा त त्यो मऱ्यो भने क्षतिपूर्ति बाख्रा बराबरको मूल्यको 90% चाहिँ क्षतिपूर्ति पाउन सकिन्छ। किसानलाई एकदम फाइदा छ। 100 रुपियाँ तिरेर आफैले तिरेर गराउँदा त अझै फाइदा थियो, त्यसैमाथि नगरपालिकाले पैसा तिरिदिनु भएपछि झन् धेरै फाइदा भयो।
अनि 8000 जत्रो बाख्राको पनि 8000 मात्रै गरिदिनुहुन्छ कि अलि हामीले 15,000 गर्न चाहियो भने पाउनु?
होइन, त्यो त मूल्य हेरेर त्यो 8000भन्दा माथिकोलाई चाहिँ बिलहरू चाहिन्छ।
हजुर।
अनि लोकल बाख्राहरूको चाहिँ 8000सम्मको नौ बाख्राहरूको 8000,
अनि हाम्रो कता यो फर्ममा एक दुई चारवटा बोयर बाख्रा पनि छन्,
बोयरहरूको त त्यो बिल अनुसारको चाहिँ गर्न सकिन्छ, गरिदिन्छ।
बिल कहाँको मान्यता हुन्छ?
बिल अब किनेको फर्मको लोकल बाख्राहरूलाई त अब त्यो 8-10 हजार 8000भन्दा माथि राखिएको छैन, त्यहाँ जन्मेकोलाई किनेको चाहिँ किनेको आधारमा
जन्मेकालाई बिल चाहिँ कहाँबाट ल्याउँछ? हजुर। होइन, किनेको हामीले बिल कहाँबाट उपलब्ध गराउनु पर्यो?
अन्त आफूले किनेको ठाउँबाट बाख्रा किनेको फर्म ठाउँ फर्मबाट ल्याउनु पऱ्यो,
फर्मबाट ल्याउनु पर्यो, दर्तावाला फर्मबाट किनेर ल्याउन पाइयो।
पाइयो। हजुर, किनेर ल्याएर त्यो बिल अनुसारको चाहिँ जतिले पनि बनाउन सकिन्छ।
50,000को बोयर बाख्रा किन्ने भने 50,000को पनि हुन्छ नि हजुरको बिमा कम्पनी।
हजुर, त्यसको लागि यो कति पर्सेन्ट हो भन्ने कुरा उहाँले 50 100% भन्नु होला, 100% हो, उहाँले चाहिँ हेरेर त्यति ठिक छ, त्यति राख्नु मिल्छ भन्ने हिसाबले प्राविधिकको सल्लाह, हजुर, सल्लाह अनुसार अनि त्यसरी राख्नुपर्छ।
प्राविधिक सल्लाह अनुसार
पछि किसानको 2 लाख बराबरको मृत्यु बिमा पनि अहिले वैशाखदेखि थपिएको छ।
किसानको एकजनाको
एकजनाको मात्रै गर्नु मिल्छ, दुईजनाको मिल्दैन।
दुईजनाको मिल्दैन।
100 रुपियाँ तिरेको आधारमा 2 लाख बराबरको मृत्यु बिमा चाहिँ त्यसमा थपेको छ। त्यो चाहिँ 100 रुपियाँ चाहिँ किसानले आफै तिर्नु पऱ्यो, नगरपालिकाले त्यसमा चाहिँ छुट राखेन।
धन्यवाद।
ल, धन्यवाद। यो मैले यो बिमाको बारेमा सानो थोरै कुरा राख्न खोजेँ।
यो नगरपालिकाबाट पशु सेवा शाखाले के काम गर्ने भनेर चाहिँ कार्यपालिकाको बैठकबाट पास भए अनुसार पशु बिमा गर्ने, चौधरी वार्डमा चाहिँ नि 1400 बाख्रा चाहिँ बिमा गर्ने, तिनलाई चाहिँ नि जुका मातेको औषधिहरू खुवाउने, मिनरल औषधिहरू खुवाउने भनेर चाहिँ कार्यक्रम राखियो। त्यही कार्यक्रम अनुसार चाहिँ नि वार्ड नम्बर 11मा हामीले कार्यक्रम सञ्चालन गरेर भ्याइयो। 11 र चाहिँ 13 नम्बरमा बिमा गरेर पनि सबै जे होस् भ्याइयो त्यहाँको कार्यक्रम। र अहिले आज वार्ड नम्बर 7मा चाहिँ आजबाट सुरु गर्ने भनेर चाहिँ वार्ड अध्यक्षको भनाइअनुसार चाहिँ यहाँ कार्यक्रम गर्न आएको। र बाख्रा बिमा गर्दा एउटा कुरो के फाइदा हुने रहेछ भने रोग लागेर अचानक बाख्रा मऱ्यो भने बिमा गरेकोले बिमित पक्षले पैसा दिने भएको हुनाले चाहिँ कृषकलाई चाहिँ नि त्यति घाटा नहुने, 100 रुपियाँ लाग्नुपर्ने ठाउँमा 125 रुपियाँ लाग्छ भने पनि रेसुङ्गा नगरपालिकाले तिर्दिने र मऱ्यो भने त्यसको पैसा चाहिँ नि प्रभु बिमाले चाहिँ नि उपर पैसा दिने भएको हुनाले चाहिँ बाख्रा बिमा गर्नुपर्छ भन्ने चाहिँ हामीले एउटा चाहिँ जाँड चलाएर चाहिँ यो कार्यक्रम अभियान अगाडि सारेको हो। यसमा चाहिँ नि अब अहिले त हामी त एउटै फर्ममा मात्रै भइयो, भोलि भोलि चाहिँ केही कार्यक्रम गर्नु पऱ्यो भने गाउँ गाउँमा गएर चाहिँ नि जनतालाई चाहिँ सूचित गराएर अलि चाहिँ नि धेरै धेरै मात्रामा धेरै गराउन सकियो भने कृषकलाई केही राहत दिन सकिन्छ कि भन्ने हिसाबले चाहिँ यो कार्यक्रम अगाडि बढाएको हो।
अन्य पनि भन्नु
यसलाई अब गत वर्ष गरेको बिमालाई पनि हामीले यसपालि चाहिँ बिमामा समेट्दैछौँ र यो एक वर्षको कार्यक्रम नभएर यसलाई निरन्तरता दिएर यसलाई जति अब पछिल्लो वर्षमा पनि पैसा चाहिँ कार्यपालिकाबाट चाहिँ पैसाको व्यवस्था गर्न सकियो भने निरन्तरता चाहिँ यसलाई चाहिँ दिइरहने, चौधरी वार्डमा चाहिँ दिइरहने भन्ने चाहिँ पशु सेवा शाखाले चाहिँ आयोजना कार्यक्रमलाई चाहिँ ध्यान दिएको छ। र अरू चाहिँ केही कुराहरू पऱ्यो भने रेसुङ्गा नगरपालिका पशु विकास शाखामा आएर चाहिँ सम्पर्क चाहिँ राख्यो भने त्यहाँबाट चाहिँ सल्लाह सुझावहरू हामीले चाहिँ दिने गरिएको छ। धन्यवाद। सम्बन्धी नगरपालिकाको धारणा के छ, कार्यकारी प्रमुखज्यूबाट चाहिँ यसको बारेमा केही कुराहरू राखिदिनु हुन मैले हार्दिक अनुरोध गर्दछु।
धन्यवाद पशु सर। यस कार्यक्रमका अध्यक्षजी, यहाँ उपस्थित बिमा कार्यक्रमका सर र सबै यहाँ उपस्थित वडा सचिव लगायत चाहिँ किसान सबैलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। सर्वप्रथम त रेसुङ्गा नगरपालिकाले व्यावसायिक सुरक्षा योजना अन्तर्गत बिमा कार्यक्रम सञ्चालन गरेको हो। यो बिमा भनेको के भन्दा कुनै पनि किसानले व्यवसाय गर्दा व्यवसायमा आइपर्ने क्षतिलाई न्यूनीकरण गर्न र किसानहरू व्यावसायिक कार्यबाट पलायन नहुन् भन्ने महान उद्देश्यका साथ रेसुङ्गा नगरपालिकाले बिमा कार्यक्रम सञ्चालन गरेको यो व्यावसायिक सुरक्षा योजना अन्तर्गतको कार्यक्रम हो। यो कार्यक्रमबाट सम्पूर्ण रेसुङ्गा नगरपालिकाभित्र आफ्नो व्यवसाय सञ्चालन गर्ने किसानहरूलाई यो कार्यक्रमबाट लाभ लिनको लागि म एक नम्बरमा हार्दिक अनुरोध गर्छु। र दोस्रो नम्बरमा जुन कार्यक्रम जुन व्यावसायिक फर्म सञ्चालन गरेर आफूलाई व्यावसायिक कृषक र आय आर्जन गर्ने काम गर्नुभएको छ र यहाँ आज हामी बाबुरामजीको फर्ममा आएका छौँ।
यहीँ आइसक्यो बाख्रा फर्ममा, यहाँ बोल्दै हुनुहुन्छ भन्नु।
बाबुरामजीलाई पनि म हार्दिक धन्यवाद दिन्छु र यस्ता किसिमका एक्टिभिटीहरू अन्य कृषक व्यक्ति र समूहले गर्दै जानुहोस् र रेसुङ्गा नगरपालिकाले तपाईँको व्यवसाय प्रमोट गर्नको लागि पशु शाखा मार्फत यस्ता कार्यक्रमहरू अझै व्यापक रूपमा लिएर जानेछ र सम्पूर्ण रेसुङ्गा नगरपालिकाका किसान व्यक्ति, समूह र फर्मलाई यो हाम्रो बिमा कार्यक्रम लगायत अन्य कार्यक्रममा सहभागी हुनको लागि हार्दिक अनुरोध गर्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
यो कार्यक्रमलाई बिमा सम्बन्धी कार्यक्रममा अध्यक्षता गरिदिनु भएको रे.न.पा वार्ड नम्बर 7 का वार्ड अध्यक्ष श्री मोहन पाण्डेज्यूले एक दुई शब्द राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद हाम्रो पशु शाखाका प्रमुख आदरणीय पशुपति मरासिनीज्यू, यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय भक्तिराम मरासिनीज्यू, हाम्रो यस रेसुङ्गा नगरपालिका वार्ड नम्बर 7 का सचिव कृष्ण पन्थीज्यू, समाजसेवी आदरणीय माधव बुवा, किसान हाम्रो आदरणीय बाबुराम पाण्डेज्यू अनि हाम्रो बिमा कम्पनीबाट आउनुभएको प्रमुखज्यू। आज हामी यो रेसुङ्गा नगरपालिकाबाट सञ्चालित बिमा पशु बिमा कार्यक्रम अन्तर्गत आज हामी यो 7 नम्बर वार्डको कुनापानी भन्ने बाबुराम पाण्डेज्यूको फर्ममा आइपुगेका छौँ।
आउनु होइन, यहाँ बोल्दै हुनुहुन्छ त्यहाँ उ गर्दै हुनुहुन्छ कुनापानी।
यहाँ बाख्राहरू पनि टन्नै छन्। उहाँहरूले करिब 2 वर्ष भयो होइन, 2 वर्ष अगाडिदेखि बाख्रा फर्म गरिरहनु भएको छ र हामीले नगरपालिकामा यो कार्यपालिकामै मिटिङमा राखेर हामीले यो कुरा गर्दा गत साल सकिएन, अहिले चाहिँ यो नगर कार्यपालिका मिटिङबाटै 14वटा वार्डमै पहिला चाहिँ हामीले फर्ममा भएका बाख्रालाई बिमा गर्ने र अन्य पनि गर्दै गर्ने भनेर अहिले 1400 बाख्रा बिमा गर्ने भन्ने एउटा हाम्रो नगर कार्यपालिकाबाट बजेट छुट्टिए अनुसार आज हामी यो रेसुङ्गा नगरपालिकाको वार्ड नम्बर 7 मा कार्यक्रम गर्दैछौँ। र अघि नै अब धेरै पशु विकास शाखा, बिमा शाखा कम्पनीबाट र हाम्रो आदरणीय प्रशासकीय अधिकृत भक्तिराम मरासिनीज्यूले भनिसक्नुभयो। यही अनुसार हामीले गाउँमा किसानले यसरी बाख्रा पाल्नुभएको छ। अस्ति एउटा रोग लाएर यहाँ 4-5वटा बाख्रा मरे भन्नुभयो। 5वटा बाख्रा मर्दा त 10, 25, 50,000 जान्छ। बिमा नगरेको कारणले 50,000 त्यत्तिकै डुब्ने भयो। कमसेकम हामीले अरू केही त गर्न सकिएन किसानलाई। यदि बाख्राको बिमा गरिदियो भने कमसेकम बाख्रा मर्दा किसान एउटा दुःख गरेर यसरी डेली दुःख गरेर बस्नु भएको छ। अब वर्षभरि काम गर्दा 50,000 1 लाख नाफा हुने हो कि नै, 5वटा बाख्रा मर्दा 50,000 त गइसक्यो। त्यही भएर यो कुरालाई हामीले कसरी उहाँहरूलाई चाहिँ सेभ गर्न सकिन्छ, सेफ ल्यान्डिङतिर ल्याउन सकिन्छ भन्ने कुराले हामीले यो कार्यपालिकामा व्यापक छलफल गरेर आज हामीले बिमाको रेसुङ्गा नगरपालिकाले जुन बिमा गरिदिने कार्यक्रम अगाडि सारेको छ, यो कार्यक्रम हामीले आज रेसुङ्गा 7 नम्बर वार्डबाट सुरु गरेका छौँ। धेरै कुरा सरहरूले बताइसक्नु भएको छ। यो बिमा कार्यक्रमले हाम्रा किसान दाजुहरू प्रत्यक्ष लाभान्वित हुनुहुनेछ भन्ने कुरा हामीले उ गरेका छौँ। हामीले अरू बाख्राका कार्यक्रमहरू पनि ल्याउँदैछौँ। यहाँ बाख्रा पाल्ने किसानहरूलाई, फर्म भएका किसानहरूलाई हामीले चाहिँ प्रमोट गर्ने काम अब सुरु सुरुमा धेरै कुरा हामीले जानिएन, नजान्दाखेरि काम गर्न केही समस्या भएका थिए। अब हामीले धेरै कुरा बुझिसक्यौँ र अहिले यो कार्यपालिका र अहिले अझै भक्तिराम मरासिनीज्यू हाम्रो प्रमुख आइसकेपछि अहिले धेरै काम अगाडि बढिरहेका छन् हाम्रो नगरपालिकामा। र हाम्रो मेयर साहबले त अब सबै कुरा गरिरहनु भएको छ, लागिरहनु भएको छ। किसानलाई कसरी गर्न सकिन्छ, के गर्न पर्छ भनेर मेयर साहब पनि एकदम आफ्नो हिसाबले 24 घन्टा आफ्नो काममा लाग्नु भएको छ। र यो बिमाबाट प्रत्यक्ष लाभान्वित लिनुहुन म यो रेसुङ्गा टेलिभिजन मार्फत के भन्न चाहन्छु भने सम्पूर्ण अन्य वार्डमा पनि यो पालैसित कार्यक्रम आउनेछ। तपाईँहरूको फर्म छ भने आएर हाम्रो रेसुङ्गा नगरपालिका सम्पर्क गरेर पशु विकास शाखामा सम्पर्क गरेर तपाईँहरूले छिटोभन्दा छिटो बिमा गर्नुहुन म हार्दिक अनुरोध गर्दै आजलाई यो कार्यक्रम हामी बाख्रा फर्ममै आएर गरेको कार्यक्रम चाहिँ लामो नगराइकन थोरै रूपमा समापन भएको जानकारी गराउन चाहन्छु। नमस्कार, धन्यवाद।
त्यस्तो पऱ्यो भने निकालेर फाल्दैन कि दुईवटा हुन्छ।
यो बयर कतिजना कहाँबाट गुवाहाटीबाट ल्याउनु भएको?
अहिले फेदतिर लगाइदियो भने
घर जानु तर बस्नु।
ल च्यापर
जोले
रो भाइ।
समाधान गर्नुपर्ने के छ, नगरपालिकाबाट के समाधान
नगरपालिकाले सेवा सुविधा आइसक्यो के पाउनु
के पाउने छ?
होइन, त्यहाँ होइन, यहाँ आएर गर्न लाग्यो कति वर्ष भयो?
2 वर्ष 2 वर्ष पुरा भयो।
बाहिर
2 वर्ष होइन? पहिला के गर्नुहुन्छ हजुर? पेसा
2 वर्ष भनेको
यसमा म व्यापार गर्थेँ बुटोल।
कहाँ? बुटोलमा। अनि किन यहाँ बाख्रा पालन गर्न यहाँ आफ्नै गाउँमा फर्किनु भयो?
बिहाको आउने
आफ्नो जन्मथलो कर्मथलो भन्ने उखान छ एउटा। अनि चाहिँ तपाईँको अलिकति स्वास्थ्यले साथ दिएन, मैले डेरी चाहिँ लामो समय भनौँ 7 वर्ष करिब चाहिँ बुटोलमा गरेँ दुध डेरी।
हजुर हजुर।
मलाई अलिकति त्यस्तै शारीरिक समस्या भयो र डाक्टरको सल्लाह अनुसार चाहिँ केही समय रेस्ट गर्नुहोस् भनेर मैले छोडेँ। छोडेपछि अब उहाँ भाडा तिरेर बेरोजगार जस्तै भएर बस्नुभन्दा यहाँ भाडा तिर्नु परेन, आफ्नो घर किनेर उहाँ पनि खाने यहाँ पनि खाने भनेर यहाँ आइयो। यहाँ आइसकेपछि होइन केही त गर्नुपर्छ गाउँ, किन बस्ने फाल्टु भनेर मैले थोरैबाट सुरु गरेको, लगभग 75 को सङ्ख्यामा 75सम्म चाहिँ मैले पुऱ्याएँ। अहिले चाहिँ यही जाडो सिजनमा केही त्यस्तै चाहिँ रोग, सामान्य रोग भनौँ आएर अलिकति बाख्रा चाहिँ बिरामी भएको हुनाले
त्यसको पनि थाहा हुन्छ। कुराउनु किन बाजेलाई
13 22 खैरो 2 वर्ष 2
मैले अलिकति बेचेर कोही दुई चारवटा चाहिँ हजुर
मासुको
होइन र 13 22।
त्यस्तो भएर मैले अहिले अलिकति घटाएको छु।
13 22।
लगभग आजसम्म अहिले ब्याउँदाखेरि 80 85को रेसियोमा पुगिसक्थ्यो बाख्रा। अहिले
अनि के छ, सन्तुष्ट हुनुहुन्छ बाख्रा फार्मबाट? तपाईँ 2 वर्ष गरिसक्नुभएछ, के छ व्यक्तिगत रूपमा कति सन्तुष्ट हुनुहुन्छ या हुनुहुन्न?
व्यक्तिगत रूपमा त
केही हामीले वार्डबाट नगरपालिकाबाट केही गर्नुपर्ने छ कि अहिलेसम्म वार्ड नगरपालिकाबाट केही पाउनुभयो कि नै, सेवा सुविधा के कस्तो छ?
यता यता
व्यक्तिगत रूपमा भन्नुपर्दा दुःख समस्या आफ्नो ठाउँमा भए तापनि चाहिँ मिहिनेत गर्न त पछि हट्नु भएन, ठिकै छ, सन्तुष्ट छु। अब हाम्रो वार्ड र नगरपालिकाले खासै त्यत्रो चाहिँ सहयोग अब गरेन भन्न पनि मिल्दैन। नगरपालिकाले गत वर्ष चाहिँ एउटा बोको सहयोग गर्नुभएको छ नगरपालिकाबाट। वार्डबाट त अहिलेसम्म अब कुरो राख्नुपर्ने ठाउँमा हाम्रा वार्ड अध्यक्षज्यूलाई मैले सर यस्तो छ है, केही चाहिँ कतै सहयोग भयो भने अब हामी पनि गरिखाने हो, केही प्रोत्साहन हामी चाहिँ
त्यो त 2 वर्ष देखि 8,000
13 23
भइन्छ अथवा चाहिँ हाम्रो मनोबल बढ्छ।
13 23।
थोरै भए पनि अनुदान भनेको त्यसले चाहिँ हाम्रो मनोबल बढाउँछ। हामी व्यवसायिकहरूलाई मलाई दिनुभयो भने अरू कोही चाहिँ जोसिन्छ, यस्तो गरेपछि यस्तो पाइँदो रहेछ हुँदो रहेछ भनेर व्यवसाय गर्नेहरू कृषितिर चाहिँ आकर्षित हुन्छन् भन्ने किसिमको चाहिँ मैले नगरपालिकाबाट अथवा वार्डबाट अथवा नेपाल सरकारबाट यति देखाएर मैले यति पाउँछु र चाहिँ मैले यस्तो गर्छु भन्ने त्यो त मेरो चाहिँ छैन।
उता पछाडि पार्टमा पार्टी सबै हुँदैन उसो गरेर उनीहरूलाई
मैले व्यक्तिगत तरिकाले आफ्नै लगानी लगाएर आफ्नै चाहिँ
लगानी गर्नुभयो,
या 13 23।
हिसाब किताबले मैले गरिरहेको छु। तर चाहिँ पाउन पर्छ, गर्नेले पाउनुपर्छ है भन्ने चाहिँ मान्यता मेरो, मैले मात्रै पाउनुपर्छ भन्ने मेरो मान्यता नभएर जसले व्यावसायिक रूपमा गरेको छ, दुःख गरेको छ, लगानी लगाएको छ, पसिना बगाएको छ, त्यो किसानले चाहिँ सरकारले दिएको चाहिँ सेवा सुविधाबाट त्यो किसान वञ्चित।
सबैले पाउनुपर्छ भन्ने तपाईँको वातावरण ठिकै।
हजुर हजुर हजुर
मैले जान्न
अनि यो बाख्रा पालन जो सम्पूर्ण नगरपालिकावासीलाई बाख्रा पाल्नुहोस् राम्रो आम्दानी छ भन्नु के भन्नुहुन्छ?
होइन त्यहाँसम्म त।
पाल्नुहोस् घाटा छ भन्नुहुन्छ कि नाफा छ के?
होइन, मैले भन्दिनँ। यो एक किसिमले यो थोरै पालेर त जस्तै एउटा भैँसी पाल्ने त्योसँग दुईवटा बाख्रा बाँध्ने र मैले बाख्रा पालेको छु भनेर त्यसरी त हुँदैन। जस्तै चाहिँ सङ्ख्यामा माउ बाख्रा चाहिँ 20देखि माथि 30वटा 40वटा सक्यो, अब 50-60वटा माउ बाख्रा गराएर पाल्न सकियो भने त राम्रो छ। यसको एउटा पक्ष के छ भन्नुहुन्छ भने तुरुन्तै छिटो आम्दानी लिन खोज्नेलाई, छिटो आत्तिनेलाई चाहिँ यो अलि गाह्रो छ। यसलाई चाहिँ अलि लामो समय चाहिँ पर्खिनुपर्छ। किन भन्दा एउटा बाख्रो किनेर ल्याउने हो, त्यसलाई चाहिँ बोका लगाएर त्यो बिउनलाई 6 महिना लाग्छ।
मूल्य एउटा
6 महिनाको पाठोपाठी गराएर पर्खिनै पऱ्यो।
दिन्छ एउटा
6 महिनाको गराउनलाई एक वर्ष गयो।
4 7
एक वर्षमा अब त्यही 10,000 एउटा पाठो बेच्यो भने 10,000 पर्ने हो। त्यस्तै गरेर अब एउटा दुईवटा पालेर त हुन्न, सङ्ख्यामा चाहिँ माउ बाख्रा अलि बढी 20, 25, 30वटा, सक्नेले 50-60वटा माउ बाख्रा गराएर पाल्न सकिन्छ भने बाख्राबाट
धेरै पाल्दा घाटा हुन्न भन्न खोज्नु भएको
हुन्न, लार्ज स्केलमा लैजान सकिन्छ भने बाख्राबाट घाटा छैन। किन भन्दाखेरि अहिले मासुजन्य पदार्थको चाहिँ माग भनौँ न हाम्रो तम्घास भ्यालीमा मात्रै नभएर देशव्यापी रूपमा चाहिँ मासुजन्य पदार्थहरू चाहिँ दुधहरू भयो, यस्तो चिजको चाहिँ माग बढी छ, बजारमा खपत बढी छ।
बढिरहेको छ।
त्यसले गर्दाखेरि यसबाट घाटा छैन। अलिकति चाहिँ अरू व्यवसायमा भन्दा दुःख चाहिँ अलिकति बढी छ। यो चाहिँ गर्न सक्न पर्यो।
जस नगरपालिकावासी र वार्ड नम्बरवासीहरूलाई बाख्रा पाल्नुहोस् भन्ने सुझाव दिन चाहनु।
हजुर एकदम एकदम बिल्कुल इच्छा हुनेले बाख्राप्रति चाहिँ कुनै त्यस्तो खासै अप्ठ्यारो छैन। यसमा एउटा समस्या मैले 2 वर्षको पिरियडमा मैले आफूले गरेको अनुभवमा यहाँ मेरोमा अरू कुनै रोग चाहिँ केही पनि आएको छैन। अहिले चाहिँ यही जाडो सिजनमा चाहिँ यो जिल्लाव्यापी नभएर अथवा देशव्यापी नै भन्ने कुरो अब प्राविधिक सरहरूले, भेटनरीको सर, पशु सरहरूले चाहिँ सबैलाई सोधेँ मैले, यो चाहिँ तपाईँ नआत्तिनुहोस्, भ्याक्सिन दिएको छ, ठिक हुन्छ।
हजुर हजुर, भ्याक्सिन त हाम्रो नगरपालिकाले उपलब्ध गराएको नि।
हजुर हजुर हो, गराएको 2 पटक पोहोर साल पनि लगाएको, अहिले पनि आएर लगाइदिनु भयो।
अब अहिले हामी मेन बाख्रा बिमा कार्यक्रममा आइएको छ, के छ यो नगरपालिकालाई केही भन्न चाहनुहुन्छ? बिमा गरेको कार्यक्रम कस्तो मान्नुहुन्छ?
बिमा कार्यक्रम एकदम राम्रो भन्छु मैले, किन भन्दा यो नगरपालिकाले नगरिदिँदा पनि हामीले किसानहरूले आफ्नो व्यक्तिगत रूपमा पनि मैले पोहोर साल पनि गराएको थिएँ, केही बाख्राहरू पुरै त गराएको थिइनँ, गराइन्थ्यो।
हजुर,
र अहिले चाहिँ हामीले चाहिँ व्यक्तिगत रूपमा नगराएर नगरपालिकाले यसमा सहयोग गरेको अति राम्रो पक्ष हो, धन्यवाद दिन चाहन्छु। र यो बिमा मात्रै नभएर जस्तै पशुलाई मात्रै नै कि तपाईँको तरकारीलाई मात्रै नभएर समग्र रूपमा कृषि भनेपछि त पशु, तरकारी, खेती सम्पूर्ण चिज पर्छ। यो चाहिँ अलिकति कृषिलाई चाहिँ हाम्रो नगरपालिका अथवा वार्डबाट केही हजुर हजुर केही चाहिँ यसो फोकस गरेर गर्ने किसानहरूलाई हेर्थे राम्रो हुन्थ्यो भन्ने चाहिँ मेरो सोच चाहिँ त्यो हो।
अलिक बढी गर्नु पऱ्यो भन्न चाहनुहुन्छ तपाईँले? धन्यवाद, धन्यवाद यहाँलाई।
हस्, धन्यवाद।
हाम्रो त्यो नगरपालिकाको सोच छ, आगामी दिनमा हामीले तपाईँका ऊ अनुसार हाम्रो वार्ड र नगरपालिकामा हामीले कुरा पुर्याउनेछौँ। तपाईँका गुनासाहरू र तपाईँका राम्रा सुझावहरूलाई हामीले जस्ताको तस्तै वार्ड कार्यालयसम्म नगरपालिकासम्म पुर्याएर तपाईँका सुझावलाई हामी अगाडि बढाउने प्रयत्न गर्नेछौँ। धन्यवाद।
हस्, धन्यवाद।